श्रीमद् भागवत महापुराणमा कथा आउँछ धुन्धुकारी र गोकर्णको कथा हामीले सुनेका छौँ। कथालाई म दोहोर्याउँदिनँ, तर कथाको सारलाई म बुझाउँछु। त्यो भन्न खोजेको के हो? धुन्धुकारी वास्तवमै धुन्धुकारी थिए। उनको मन स्थिर थिएन। जसको मन स्थिर थिएन उसैलाई धुन्धुकारी भन्दछ शास्त्रले। त्यसो त हामी सबै धुन्धुकारी नै हौ। गोकर्ण बन्नुभन्दा पहिले हरेक व्यक्ति धुन्धुकारी नै हुन्छ। ती धुन्धुकारीलाई गोकर्णले कसरी उनको मनको समस्याबाट कसरी मुक्ति दिए, मोक्ष कसरी दिए, त्यसको चर्चा आउँछ। गोकर्ण शब्दको अर्थ के होला? गो भनेको गाई, गाईको जस्तो कान भएको, गाईको जस्तो कान भएको किन भन्ने होला? एक त गाईमा कहिले पनि चञ्चलता हुँदैन, सबैभन्दा स्थिर प्राणी हो गाई, सबैभन्दा स्थिर। त्यो स्थिरता गाईको आँखामा हेऱ्यो भने देखिन्छ। गाईको आँखाभन्दा प्यारो वस्तु यो संसारमा, ब्रह्माण्डमा केही पनि छैन। वस्तुको कुरा गर्दैछ, त्यति प्यारो हुन्छ। त्यो भित्रको शान्ति आँखामा झल्किन्छ र भित्रको झन्झट पनि आँखामै झल्किन्छ, हाम्रो आँखामा झल्किन्छ। आँखाले हामीलाई बाहिर मात्रै देखाउँदैन, बाहिरबाट कसैले आँखामा हेऱ्यो, मेरो आँखामा हेऱ्यो भने मेरो पुरै जीवनै पढिदिन्छ। आँखाले सबै कुरा बोल्छ। गाईको जस्तो कान भएका गोकर्णले के गरे रे भने 7 दिनको पुराण लगाए रे प्रेत रूपी धुन्धुकारीलाई तार्न। हाम्रो मृत्यु हुँदा पनि मन यही जाने हो, यही मन जाने हो हामी सँगसँगै। यदि म छटपटिएर मर्दैछु, जीवनमा मैले सुखको अनुभूति गरेको छैन, स्थिरता छैन, शान्ति छैन भने मृत्युपछि पनि मलाई त्यही रहन्छ। र त्यो अत्यन्तै बिग्रिएको मनले मृत्युपछि मैले जे अनुभव गर्छु त्यसलाई नर्क भनिन्छ। यदि मेरो मन सप्रेको छ, स्थिर छ भने म जे अनुभव गर्छु त्यसलाई स्वर्ग भनिन्छ। मन यदि बिग्रिएको छ, चञ्चल छ, उद्विग्न छ मन, अत्यन्तै अव्यवस्थित छ मन भने म जे अनुभव गर्छु मृत्युपछि त्यसलाई नर्क भनिन्छ। धुन्धुकारी प्रेत बने रे। यदि धुन्धुकारी भएर मर्ने हो भने हरेक व्यक्ति प्रेत नै बन्ने हो, अव्यवस्थित भएर मर्ने हो भने। त्यसकारणले आफ्नो मनलाई व्यवस्थित गर्ने विज्ञान हो यो श्रीमद् भागवत महापुराण। र मनको व्यवस्थासँगै शरीरको व्यवस्था पनि अत्यन्तै महत्त्वपूर्ण हुन्छ। मेरो शरीर व्यवस्थित छैन, म एक आसनमा स्थिर हुन सक्दिनँ भने पक्का पनि मेरो मन चञ्चल छ। मन चञ्चल नभइकन शरीर चञ्चल हुँदैन, शरीर चञ्चल नभइकन मन पनि चञ्चल हुँदैन। किनभने मन भनेको के हो? शरीरको नदेखिने भागलाई मन भनिन्छ। शरीर के हो? मनको देखिने भागलाई शरीर भनिन्छ। शरीरभित्रको त्यो तत्त्व जुनलाई मैले देख्दिनँ त्यसलाई मन भनिन्छ। र शरीर के हो? मनको त्यो भाग जुन देखिन्छ अहिले, त्यो शरीर हो। त्यसकारणले गोकर्णले धुन्धुकारीको मन व्यवस्थित गर्ने व्यवस्था गरे। त्यो व्यवस्थाको लामो कथा आउँछ, फेरि सारमा जाउँ। कथाले के भन्छ भने 7 दिन लाग्यो कुल मिलाएर, र एउटा बाँस, 7वटा आँख्ला भएको बाँस राखियो। पहिलो दिनको कथा सकेपछि एउटा आँख्लो फुट्यो, दोस्रो दिनको कथा सुनेपछि दोस्रो आँख्लो फुट्यो। यसरी 7 दिनमा 7वटा आँख्ला फुटे र प्रेतको मुक्ति भयो, धुन्धुकारी रूपी प्रेतको मुक्ति भयो। यो कुनै बाहिरको धुन्धुकारीको कथा होइन, तपाईँको र मेरो ठाउँमा जो बसेको छ त्यही धुन्धुकारीको कथा हो। यो हाम्रो कथा हो। सातवटा चक्रको कथा हो श्रीमद् भागवत महापुराण। त्यसो त सारा वेद, सारा उपनिषद, गीता, बाइबल, कुरान, धम्मपद, जेन्दावेस्ता, गुरु ग्रन्थ साहिब सबै चक्रहरूका विज्ञान हुन्। धर्म, अध्यात्म चक्रको विज्ञान हो, सबै चक्रका विज्ञान हुन्। देखिँदैनन् छुट्टै कुरा हो। एक दिनको कथाले, एक दिनको पारायणले एउटा चक्र फुट्यो। चक्र फुट्यो यानि आँखला फुट्यो यानि चक्र व्यवस्थित भयो। अहिलेसम्म त्यो चक्रले कुनै पनि सूचनालाई शरीरको अङ्गमा पठाउन सक्ने भएकै थिएन, व्यवधान थियो ऊर्जामा। अब त्यो व्यवधान हट्यो, अब खुला भयो, शरीर खुला भयो, मन खुला भयो। मन खुला भएर मनभित्रका सारा कुण्ठा हटे। कुण्ठा हटेको दिन धुन्धुकारी वैकुण्ठ गए। वैकुण्ठ भनेको के हो? मनको त्यस्तो अवस्था जहाँ कुण्ठा शेष रहँदैनन्। मनमा कुण्ठा छैन भने म मुक्तिको अनुभव गर्छु, मोक्षको अनुभव गर्छु। त्यो मात्रै होइन, यदि मेरो मनमा कुण्ठा छैन भने मेरो शरीर स्वस्थ हुन थालिहाल्छ। मनका समस्यालाई शरीरले प्रतिबिम्बित गर्छ। ऐना जस्तै हो शरीर। मनभित्र कहीँ पनि समस्या छ भने शरीरले त्यो समस्यालाई बाहिर निकाल्न थाल्छ, देखाउन थाल्छ। त्यसकारणले अहिले चिकित्सा विज्ञानका जुन नयाँ नयाँ प्रयोगहरू भएका छन्, चाहे ती क्वान्टम हिलिङमा हुन्, चाहे न्युक्लियर मेडिसिनमा हुन्, तिनले के भन्छन् भने मनको उपचार नगरिकन शरीरको उपचार गर्न सकिँदैन। शरीर त एउटा सानो अङ्ग हो। आज मैले शरीरको उपचार गरेँ, मान्नुहोस् कि कसैको मुटुको भाल्भ चाहिँ बन्द थियो, ब्लक भनिन्छ नि, त्यो शल्यक्रियाद्वारा कुनै प्रक्रियाद्वारा भाल्भ खोलियो। भाल्भ खोलिएपछि त बडो स्वस्थ हुनुपर्ने हो नि त्यो मुटु, केही वर्षमा फेरि बन्द हुन्छ। किन बन्द हुन्छ? मुटु भौतिक शरीरको प्वाल चाहिँ मैले खोलेँ, तर मनभित्र त्यसको जुन स्मृति छ, मेरो प्वाल सानो छ भन्ने स्मृति मनले राखेर बसेको छ त्यहाँ। त्यो स्मृति मनमा हुन्छ, त्यो सेल्युलर लेभलमा हुन्छ, कोषीय तहमा हुन्छ त्यो स्मृति। अनि मनले त्यही पुरानै स्मृति राखेको छ। अब नयाँ जुन बनेको भाल्भ छ त्यसलाई पनि फेरि साँगुरो बनाइदिएर लैजान्छ र चिकित्सा विज्ञान भन्छ कि 3 देखि 5 वर्षभित्र साँगुरिन थालिहाल्छ। जबसम्म मनको इलाज हुँदैन, मनको उपचार हुँदैन, तबसम्म मनुष्य कहिले पनि स्वस्थ हुँदैन। हाम्रा ऋषिहरूको खोज हो यो। पुरै पृथ्वीलाई सनातन धर्मको उपहार हो यो, वरदान हो कि तिम्रो मनलाई स्वस्थ बनाऊ। अब मनलाई तिमीले स्वस्थ बनाउन सकेनौ, तिम्रो शरीर केही पनि काम लाग्दैन, तिम्रो धन, तिम्रो सम्पत्ति केही पनि काम लाग्दैन। त्यसकारणले यति प्यारो कथा आयो, सातवटा आँखला फुटेर धुन्धुकारीको मुक्ति भयो। हाम्रा पनि आँखला त छन्, तर हाम्रा आँखला फुटेका छन् कि छैनन्? कि धुन्धुकारी नै भएर बाँच्ने विचार छ जिन्दगीभर? यो त आफ्नो बारेमा आफूले गर्ने निर्णय हो। यो आँखला खोल्ने प्रक्रिया के हो? आँखा खोल्ने प्रक्रियालाई कुण्डलिनीको विज्ञान भनिन्छ, चक्रको विज्ञान। तिनै चक्रको माध्यमबाट कुण्डलिनी ऊर्जा शरीरका र मनका विभिन्न अङ्गमा जाने भएको हुनाले यसलाई चक्रको विज्ञान भने पनि हुन्छ, कुण्डलिनी विज्ञान भने पनि हुन्छ। जब ऊर्जा मेरो सञ्चालन हुन थाल्छ, सञ्चालन भएको ऊर्जालाई चक्रले घुमेर ठाउँ दिनुपर्छ। त्यसकारणले हामी चक्रको उपचार गर्छौँ। ध्यानका र योगका माध्यमबाट हामी चक्रको उपचार गर्छौँ। योगले गहिरोभन्दा गहिरो खोजी गरेको छ चक्रको उपचार गर्ने विधि। ती विधिहरूलाई चक्रोपचारको प्रक्रिया भनिन्छ या कुण्डलिनीको विज्ञान भनिन्छ। अब धेरै धेरै व्यक्तिहरू कुण्डलिनीको विज्ञान भनेर पूजाआजा गर्ने, अरू अरू काम गर्ने गर्दछन्, तर असली पूजा त यहाँ गर्नुपर्छ, किनभने मसित चक्र छन्, कुण्डलिनी ऊर्जा छ, त्यो देखिन्छ, आफूले देखिन्छ, अरू कसैले देख्न सक्दैन, आफ्नो अनुभवमा आउँछ। कुन चक्र स्वस्थ छ, कुन चक्र स्वस्थ छैन, त्यो सबै कुरो थाहा हुन्छ आफूलाई। र थाहा भएपछि इलाज गर्न पनि सजिलो हुन्छ। जुन रोगको बारेमा मलाई थाहा छैन, मलाई रोग लागेको छ भन्ने पनि थाहा छैन भने म कसरी इलाज गर्नु त्यसलाई? त्यसकारणले चक्रको उपचार प्रारम्भ गर्नुभन्दा पहिले म कहाँ कहाँ कमजोर छु त्यो हेरौँ। मेरो शरीर कमजोर छ भने कहीँ मूलाधार चक्रमा समस्या छ, म सुखी छैन, सुखको अनुभव गर्दिनँ। ध्यान दिनुहोला, वस्तुहरूले, सामग्रीहरूले, धनले, सम्पत्तिले सुविधा दिन्छन्, सुख दिँदैनन्। सुख त म भित्रबाट जन्मिनुपर्छ, सुख त मनमा जन्मिने हो, त्यो स्वाधिष्ठान चक्रमा जन्मिने हो सुख। स्वाधिष्ठान चक्रले भरपुर ऊर्जा पाइरहेको छैन भने सुखको अनुभूति हुँदैन। त्यसकारणले चक्रको उपचार गर्दा सबैभन्दा पहिले मेरा कुन कुन चक्रहरू कमजोर होलान् त्यसको ज्ञान हुनुपर्छ आफूलाई, र त्यसपछि चक्रको उपचार प्रारम्भ गर्नुपर्छ। चक्रको उपचार प्रारम्भ गर्दा केही कुराहरूतिर ध्यान दिनुपर्छ, केही विषयतिर। पहिलो, यदि मसँग ऊर्जा छ भने न ऊर्जा सञ्चालन गरेर चक्रमा पठाउने हो। मसँग ऊर्जा नै छैन भने कसरी पठाउने? हाम्रो कुण्डलिनी क्षेत्र, नाभिको वरिपरि रहेको कुण्डलिनी क्षेत्र ऊर्जाको कारखाना हो। त्यो कारखानामा काम गर्यो भने बल्ल त्यसले ऊर्जा उत्पादन गर्न थाल्छ। भोजन, निद्रा, व्यायाम, ध्यान, यी चारवटा क्रियाहरूले हामीभित्रको ऊर्जालाई जगाउँछन् र सञ्चालन पनि गर्छन्, नयाँ ऊर्जा जन्माउँछन् पनि। भोजन, निद्रा, व्यायाम, ध्यान अथवा योग। भोजन भन्दा निद्रा महत्त्वपूर्ण, निद्राभन्दा व्यायाम महत्त्वपूर्ण, व्यायामभन्दा योग ध्यान महत्त्वपूर्ण। यसको महत्त्व यही प्राथमिकता क्रममा रहनेछ। त्यसकारण त हरेक व्यक्तिलाई निद्रा लाग्छ। निद्रा नलाग्ने पनि व्यक्ति ताजा हुनै सक्दैन। मात्र 3 दिन अनिदो भयो भने व्यक्ति विक्षिप्त हुन थाल्छ। निद्रामा कुण्डलिनी ऊर्जालाई फेरि पुनर्स्थापित गरिन्छ, रिफिल गरिन्छ, फेरि भरिन्छ। आफूभित्र रहेको कुण्डलिनी ऊर्जा र ब्रह्माण्डको कुण्डलिनी ऊर्जासँग आफूलाई लगेर, मलाई लगेर जोडिदिन्छ निद्राले सुसुप्तिमा। भोजन त्यति नै महत्त्वपूर्ण छ। कस्तो भोजन गर्ने, के गर्ने, वा 7 दिनसम्म हामी बिस्तारै बुझ्दै जान्छौँ, बिस्तारै बिस्तारै बुझ्दै जान्छौँ। निद्राको बारेमा पनि बुझ्दै जान्छौँ। र यति कुरा हामीले अहिले बुझे हुन्छ कि चक्रको विज्ञान, यो 7 दिनको चक्र विज्ञान सक्दाखेरि मेरो निद्रा बिल्कुल ठिक ठाउँमा आइपुग्छ। आज अनिदो छ, अनिद्रा छ, केही समस्या छैन। यो 7 दिनको दौरामा सबै अनिद्रा सकिसक्छ। र हामीले व्यायाम गर्न सिक्छौँ, योग र ध्यान गर्न सिक्छौँ। चारवटै विधिहरू हामीले भरपुर सिक्नेछौँ र ती सिकेका विधिहरू लिएर हामी अभ्यास गर्छौँ र आजीवन शरीर र मनको स्वास्थ्य आफ्नो हातमा बनाउँछौँ। किनभने अध्यात्मको विज्ञान औषधि किनेर खाने विज्ञान होइन। औषधि किनेर खाँदा पहिले पैसामा र औषधिमा निर्भर हुन्छ व्यक्ति। अध्यात्म त स्वतन्त्रताको विज्ञान हो। अध्यात्मले हामीलाई स्वतन्त्र बनाउँछ, परतन्त्र बनाउँदैन। मैले औषधि किनेर खानु पर्यो भने पनि म परतन्त्र भएँ। योग, व्यायाम, ध्यान त मेरो आफ्नो हातमा छ, म जतिखेर मन लाग्यो गरौँ म।
त्यसको लागि म कसैमाथि निर्भर पर्नु पर्दैन, लौ न मलाई आएर यति गराइदिया भन्नु पनि पर्दैन। आज ध्यान सिकेको छ भने त म ओछ्यानमै लडिरहेको छु, बिरामी छु भने पनि मलाई गहिरो ध्यान लाग्छ। म मेरो आफ्नो ऊर्जालाई बार बार फेरि पुनर्ताजगीकरण गर्न सक्छु। त्यसकारणले अध्यात्मले हामीलाई परतन्त्र बनाउँदैन, अध्यात्मले स्वतन्त्र बनाउँछ। कसैमाथि निर्भर हुने बनाउँदैन, स्वावलम्बी बनाउँछ। त्यसकारणले अध्यात्मले हामीलाई स्वाभिमानी पनि बनाउँछ। जो व्यक्ति स्वावलम्बी छ त्यो व्यक्ति स्वाभिमानी पनि हुन थाल्छ। त्यो अत्यन्तै महत्त्वपूर्ण प्रक्रिया हो अध्यात्मको। अब मैले ऊर्जा आफूमा जन्माउनको लागि ठिक प्रकारको भोजन गर्नु पर्यो, ठिक प्रकारको निद्रा, व्यायाम यानि मेरा कर्महरू पनि पर्छन्, ठिक प्रकारले कर्म गर्नु पर्यो र मैले ठिकसँग ध्यान गर्न सिक्नु पर्यो। सबैभन्दा बढी ऊर्जा ध्यानले जन्माउँछ। साधारणतया 12 घन्टाको निद्रा बराबर 10 मिनटको ध्यान हुन्छ। साधारणतया 12 घन्टाको निद्राले मेरो शरीरमा जे काम गर्छ, 10 मिनटको ध्यानले त्यही काम गर्छ। ध्यान सबैभन्दा शक्तिशाली विधि हो, सबैभन्दा शक्तिशाली विधि हो। ध्यानले त म भित्रको सबै ऊर्जालाई पुरै व्यवस्थित गरिदिन्छ र मलाई अत्यन्तै स्वस्थ, शान्त, सरल र सुखी बनाउँछ भित्रबाट। कुण्डलिनी ऊर्जा मैले जन्माउने प्रक्रिया सबैभन्दा गहिरोसँग जेले काम गर्छ त्यो ध्यान हो भनेर त भन्यौँ। मैले कुण्डलिनी ऊर्जा कसरी जन्माउन सक्छु भन्दा सबैभन्दा बढी ध्यानको प्रक्रियाबाट त यो हामीले बुझ्यौँ। अब कुण्डलिनी ऊर्जा जन्मेपछि के गर्छ? जुन ऊर्जा जन्मियो त्यो जन्मेपछि त्यो ऊर्जा चल्न थाल्छ। चलेको ऊर्जालाई अब नाडीहरूले आफ्नो ठाउँमा पठाउँछन् र चक्रले त्यो ऊर्जालाई व्यवस्थित गरेर जहाँ जानुपर्ने हो त्यहीँ बाँडिदिन्छ, ठिक त्यही ठाउँमा वितरण गर्छ। यही प्रक्रियालाई ब्रह्मा विष्णु महेश्वर भनिन्छ। GOD, God, generator, operator, destructor, destroyer, यानि ब्रह्मा विष्णु महेश्वर। म भित्र भएको ब्रह्मा तत्त्वले ऊर्जा जन्माउँछ, म भित्र भएको विष्णु तत्त्वले ऊर्जाको सञ्चालन गर्छ, पालन गर्छ, र म भित्र भएको महेश तत्त्वले ऊर्जाको क्षय गर्छ, ऊर्जाको नाश गर्छ। साधारणतया व्यक्तिको महेश तत्त्व मात्रै सक्रिय हुन्छ, खालि ऊर्जाको क्षय गर्छ, ऊर्जा कमाउनु त जानेकै छैन जिन्दगीमा। आफ्नो लागि चाहिने ऊर्जा कसरी कमाउने त्यो थाहै छैन। ब्रह्मा पनि छैनन्, विष्णु पनि छैनन्, एउटा महेश्वर मात्रै छन्। ऊर्जा क्षय कसरी गर्ने, यो गर्न खोज्यो त्यता पनि ऊर्जा फालिदियो, मान्छेसँग झगडा गरेको छ, अव्यवस्थित बाँचेको छ, अशान्त बाँचेको छ, के खाने के नखाने त्यो पनि थाहा छैन, सामान्य ज्ञान पनि छैन। महेश्वर मृत्युका देवता हुन्, त्यसकारणले यो व्यक्ति जहिलेसुकै घाटमै बसेको अनुभव गर्छ, जहिलेसुकै मरे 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 भन्ने अनुभव गर्छ। ऊभित्र जीवन्तता हुँदैन। जीवन्तता हुन्छ ऊर्जा जन्माउन जानेमा र ऊर्जालाई सञ्चालन गर्न जानेमा। त्यो जीवन्तता हामी सबैको जीवनको अङ्ग बन्नुपर्छ। मैले एकपटक आफ्नो ऊर्जालाई चक्रहरूको माध्यमबाट शरीरका अङ्गहरूमा पठाइदिएँ भने औषधिको उपचारले गर्न नसक्ने काम गर्न थाल्छ, असाध्य रोगहरू निको हुन थाल्छन्। मनका समस्या त त्यस्तो कुनै छैन, कुनै मनको त्यस्तो कुनै समस्या छैन जुन कुण्डलिनी ऊर्जाले ठिक नबनाओस्।
शरीरका पनि सबै समस्यालाई ठिक गर्न सक्छ, तर गर्ने व्यक्तिमा भर पर्छ। शरीरको लागि अझ बढी मेहनत गर्नुपर्ने हुन्छ र हामीले मेहनत गर्न करिब करिब छाडिसक्यौँ। कार्यालयमा बसेर 5-6 घन्टा आफ्नो कुर्सीमा बसेर फाइलमा केही काम गर्नुलाई हामीले काम गरेको भन्ठाने होइन। मान्छे भौतिक रूपमा सक्रिय बन्न जन्मिएको हो। भौतिक सक्रियता त हाम्रो हरायो। हिँड्ने, कुद्ने, दौडिने, उफ्रिने, घाँस काट्ने, कोदालो खन्ने, हलो जोत्ने, भारी बोक्ने, दाउरा चिर्ने, खोइ ठिक छ, ती काम अब हामीले गर्नु पर्दैन, मसिनले गर्लान्। तर ती गर्दाखेरि जुन व्यायाम हुन्थ्यो त्यो व्यायाम मैले नगरे के हुन्छ? अब मसिनले मेरो लागि व्यायाम गरिदियो भने म कस्तो हुन्छु? मसिनले मेरो लागि व्यायाम गर्दैन, मेरो लागि काम गरिदिन सक्छ। व्यायाम मैले मेरो लागि गर्नुपर्छ, भोजन मैले मेरो लागि गर्नुपर्छ। मसिनले भोजन गरेर हुँदैन, भोजन पनि मैले मेरो लागि गर्नुपर्छ, निद्रा पनि मैले गर्नुपर्छ। मसिन सुतेर हुँदैन, म सुत्नुपर्छ। व्यायाम पनि मैले आफ्नो गर्नुपर्छ र ध्यान पनि मैले आफ्नो गर्नुपर्छ। अरू कसैले ध्यान गरेर मलाई लाग्दैन, कसैले पिण्ड पानी दिएर मैले धर्म पाउँदिनँ, मैले आफ्नो आफै गर्नुपर्छ। यी चारवटा ऊर्जाको प्रक्रिया हरेक व्यक्तिले आफै गर्नुपर्छ। भोजन, निद्रा, व्यायाम र योग ध्यान। मसिनले गराएर हुँदैन, अरू कसैले गरेर पनि हुँदैन, मैले मेरो लागि आफै गर्नुपर्छ। र हामी यहाँ आफ्नो लागि गर्न आएका हौँ। अध्यात्मको प्रक्रिया सरल भाषामा भन्ने भने आफैले गर्ने प्रक्रिया हो। भगवद् गीता भन्छ, उद्धरे नात्मानं नात्म नाम वसादयेत आत्मैव ह्यात्मनो बन्धु रात्मैव रिपुरात्मनः। भगवान कृष्ण भन्नुहुन्छ, ए अर्जुन, आफ्नो उद्धार आफै गर, किनभने तिमी आफै आफ्नो मित्र हौ र तिमी आफै आफ्नो शत्रु पनि हौ। तिमीलाई ईश्वरले आशीर्वाद दिने छैन, ईश्वरले त्यसलाई आशीर्वाद दिन्छ जसले प्रयास गर्छ। कुरान पनि यही भन्छ, अल्लाहले त्यो व्यक्तिलाई कहिले मद्दत गर्दैन जसले आफ्नो मद्दत आफै गर्दैन। कुरान, सारा धर्मशास्त्रहरू एकदमै स्पष्ट छन्। अल्छीहरूको लागि, निष्क्रिय व्यक्तिको लागि र तामसी व्यक्तिको लागि धर्मशास्त्रहरू होइनन्, सक्रिय व्यक्तिको लागि हो। त्यसकारणले त बिहान उठ, नुहाई धुवाई गर, पूजा गर, सरसफाइ गर, स्वच्छ बस भन्छ त अध्यात्मले। किन? बिहान उठेर स्नान पनि गर्न सक्दैन, घाम उदाउनुभन्दा पहिले उठ्न पनि सक्दैन भने अब यो व्यक्ति बिस्तारै बिग्रिँदै जाने हो। व्यक्तिको जीवनमा के हुन्छ अब? न स्वस्थ हुन सक्छ, न शान्त हुन सक्छ, न खुसी हुन सक्छ, न ध्यानी हुन सक्छ, केही पनि त हुन सक्दैन। न यो व्यक्तिको कर्म राम्रो हुन्छ, न धर्म राम्रो हुन्छ, केही पनि हुँदैन। त्यसकारणले अध्यात्मले 24 घन्टा नै गर्नुपर्ने प्रक्रिया दिन्छ। धेरै प्रक्रियाहरू हामीले छोडिसक्यौँ, तर कमसेकम आफ्नो कुण्डलिनी ऊर्जा जगाउने, आफ्ना चक्रहरू स्वस्थ राख्ने, आफ्नो शरीर र मन स्वस्थ राख्ने क्रिया त हामी आफैले गर्नु पर्यो हरेक दिन। यति क्रिया त गर्नु अनिवार्य छ, यसमा केही पनि छुट छैन। अरूले गरिदिएर पनि हुँदैन, कसैले पिण्ड दिएर पनि हुँदैन, कसैले पानी चढाइदिएर पनि हुँदैन, कसैले झारफुक गरेर पनि हुँदैन, र मसिनले गरिदिएर पनि हुँदैन, केही गरेर पनि हुँदैन। मेरा चक्रहरू जगाउनको लागि, मेरो कुण्डलिनी ऊर्जालाई प्रवाहित गर्नको लागि मैले आफै काम गर्नुपर्छ।
अध्यात्म र व्यवस्थापन मानव मनोविज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान।